विशेष गरेर गाउँघरतिर परालहरू धेरै मात्रामा पाइन्छ। परालहरू वा जेसुकै चिज खरले छाएको भनौँ न, खरले छाएको चिजबाट चाहिँ पोल्ट्री फार्म बनाउँदाखेरि चाहिँ विशेषता के भन्दाखेरि चिसोमा चाहिँ तातो टाइपको फिल गराउँछ र तातोमा चिसो हुन दिन्छ भनौँ न। अनि उहाँको ब्रिडहरू एउटा एकातिरको चाहिँ यहाँ छ। यो चाहिँ सोनाली जातको कुखुराहरू नेपालमा अहिले एकदमै बजार तातिएको कुखुरा भनेको जात भनेको यही सोनाली जात हो। सोनाली जातको यसको के छ, मासु कति बोक्छ यसले?
भालेहरूले 2 किलो बोक्छ बोक्छ मजाले।
2 किलो बोक्छ। अनि कति 6 महिना लाग्छ कि 3 महिनामा तयार हुन्छ?
यिनीहरू मैले बेच्दाखेरि चाहिँ 3.5 महिनादेखि 4 महिना त सिद्ध्याउँछु म।
ए, 3 महिनामा तयार हुन्छ।
3 महिनादेखि नै तयारी हुन्छ। अनि वेट अलिक बढोस् भनेर म चाहिँ अलिकति बढी समय पाल्छु।
ए, सोनाली जातको कुखुरा भनेको कता बङ्गलादेशबाट?
बङ्गलादेशबाट यो इम्पोर्ट
बङ्गलादेशको त्यहाँको रैथाने कुखुरा होला नि त यो त।
हो,
नेपालको कुखुरा भने जस्तै
त्यहाँबाट इन्डिया हुँदै नेपाल भित्र।
भालेहरू पनि राम्रो देखिँदो रहेछ कि।
यो 9 महिनाको भाले हो।
9 महिनाको।
हजुर, अहिले 9 महिनाको
यतातिर एउटा ब्रिड एउटा सेडको मैले देखाएँ। यो सानो सेड राख्नु कारण
ऊ हो राखे। यो बिरामी सिरामी हुँदाखेरि
ए आइसोलेसन सेन्टर चाहिँ यसरी बनाउनु पर्छ। जुनसुकै किसानले चाहिँ आइसोलेसन सेन्टर राख्नै पर्छ, किन भन्दाखेरि
यो भाले बढी भएर यहाँ बढी भएर यता राखिदियो यो भाले। आज बिरामी छैनन् अहिले।
ए बिरामी चाहिँ छैन, जे होस् भालेहरूलाई व्यवस्थापन गर्नलाई, पोथीहरूलाई व्यवस्थापन गर्नलाई एउटा रोगीहरू भयो भने वा कुनै एक्स्ट्रा चिज गर्नु पऱ्यो भने यस्तो खालको एउटा फाल्टो सेट राख्यो भने।
अब रोगी भयो भने अब कुनै बेला बेचेर कुखुरा अलिकति रहन्छ, त्यसलाई स्टक गर्ने, त्यसको लागि हो कि त्यो
यो चाहिँ अर्को सेड हो उहाँको। यसमा चाहिँ के भन्दाखेरि चल्ला चाहिँ हुर्काउँदै हुर्काउँदै यो चाहिँ बढ्न पुगेको भनौँ न। खेल्ने ठाउँ पनि छ, प्रशस्त खेल्ने ठाउँ छ, हावा आउने ठाउँ छ। अनि त्यसपछि कुखुराहरूलाई अलिकति गर्मी भएको हो, गर्मीमा उहाँले आफ्नै हिसाबले चाहिँ दाना पानी दिने गर्नुभएको छ। विशेष गरेर लोकल आइटमै त खुवाउनु भएको छ होइन, लोकल आइटम पनि खुवाउन सकिन्छ।
हो।
अनि
दाना लोकल आइटमकै दाना छ। यो ऊ हो गिरिराजकै। अनि पानी चाहिँ दिउँसो पानीमा ग्लुकोज, अहिले गर्मी भएको कारण
गर्मीमा चाहिँ ग्लुकोज खुवाउन सकिन्छ, गर्मीलाई व्यवस्थापन गर्न सकिन्छ, कम गर्न सकिन्छ। भाले पोथीहरू यो कति 2 महिनाको चल्ला भनौँ न, अब त कुखुरा हुन लागिसक्यो होइन।
22 गते 2 महिना हुने।
ए 22 गते 2 महिना हुन्छ। यस्तो यो चाहिँ हुर्किसकेको कुखुरा भनौँ न। अब यो चाहिँ जहाँ पनि पाल्न सकियो।
त्यो छाडा पनि छोडेर पाल्न मिल्छ नि, कम्पाउन्ड छ भने। त्यो प्रजाति हो यो, छाडा छोड्न नि मिल्छ यसलाई।
यो चाहिँ अर्को लटको हो। यसरी घरमा उब्रेको खानेकुराहरू पनि खाइदिन्छ, सबै चिज खाइदिन्छ। अन्डा पनि रहेछ क्यारे यता पारेको। कुखुराको लागि अनि त्यस्तै चल्लाको लागि अब बाह्र आसपास हुनुहुन्छ, निजगढ आसपास हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले उहाँको सम्पर्क नम्बर चाहिँ डिस्क्रिप्सनमा राख्नेछु, तपाईँले पाउन सक्नुहुन्छ। अनि सँगसँगै अबिराम एग्रोटेकले चाहिँ विभिन्न किसिमका मेसिनहरू बनाउने गर्दछ विभिन्न क्षमताको। त्यसमा चाहिँ अब कसैलाई रिपेयर गर्नुपर्ने आवश्यकता पर्यो, मर्मत सम्भार वा सेवा लिनु पर्यो भने चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ, अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अनि बाह्रतिर चाहिँ के छ भन्दाखेरि लुवाटन भनेर चाहिँ गिरिराजलाई भन्दो रहेछ। 2 महिनाको झन्डै झन्डै कुखुराहरू यिनीहरू गिरिराज लुवाटन खान योग्य भइसकेको छ। यो चाहिँ बोनस टिप्स भयो क्यारे, गर्मीमा सजिलै बढ्छ। अनि उहाँले राख्नुभएको मेसिनको सेटअप चाहिँ म तपाईँलाई देखाउँछु। मेसिनभित्र चलिरहेछ। अनि कहिलेकाहीँ अब बत्ती कट्न सक्छ भनिसकेपछि व्यावसायिक प्रयोजनको मेसिन राखिसकेपछि, यस्तो खालको ठुलो मेसिन राखिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि जेनेरेटर राख्नुपर्ने हुन्छ होइन। अनि बाँकी कामहरू त अब सामान्य कुराहरू गर्दै गएपछि सिकिन्छ। त्यो सिक्ने कुराहरू चाहिँ व्यवसाय गर्दै गर्दाखेरि धेरै कुराहरू सिकिन्छ। नजाने कुराहरू युट्युबतिर पनि पाइन्छ, गुगलतिर पनि पाइन्छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज म निजगढ आएको छु। झन्डै झन्डै कति 6 3 9 घन्टाको बाटो यात्रा गरेर निजगढ आइपुगेको छु होइन, काठमाडौँदेखि निजगढ। निजगढ चाहिँ आउनुको कारण के भन्दाखेरि यो मेसिन जुन तपाईँले देख्दै हुनुहुन्छ, यो निजगढमा उहाँले चाहिँ अहिले तत्काल एकदमै तातो छ, झन्डै झन्डै कति डिग्री सेल्सियस पुग्छ भन्दाखेरि 40-41 को हाराहारी पुग्छ, आर्द्रता पनि कम छ होइन। यस्तो केसेसमा चाहिँ उहाँले चाहिँ तातो बचाउनलाई, तातो धेरै तातो नहोस्, मेसिन नचलोस् भनेर चाहिँ ठिक्कको तातो हुनलाई चाहिँ ढोका अहिलेलाई चाहिँ ह्वाङ्गै राख्नु भएको छ। हिजो अस्तिदेखि नै प्र्याक्टिस गर्नुभएको थियो, किन भन्दाखेरि चल्ला पनि कम निक्ल्यो। चल्ला कम निक्लिसकेपछि हामीलाई सम्पर्क गर्नुभएको थियो र अब यसरी हामीले चाहिँ तातोलाई पनि कुल गर्ने सिस्टम सकेसम्म जोड्न सकौँ भन्ने हिसाबले नै हामी तयार भएरै आएका छौँ र यहाँ सामान हामीले जोडिसकेपछि सकेसम्म मेन्टेन गर्ने कोसिसमा लाग्छौँ र उहाँको पाउल्ट्री अनि अरू अरू पनि देखाउनेछौँ। तपाईँले पुरै भिडियो हेर्नुभयो भने वास्तवमा 41 डिग्री सेल्सियस 42 डिग्री सेल्सियस पुग्दासम्म कसरी ह्याचरीमा मेन्टेन गर्न सकिन्छ भनेर चाहिँ जान्नुहुनेछ र उहाँको पोल्ट्री फार्म र उहाँले उत्पादन गरेका कुखुराहरू, चल्लाहरू पनि मैले देखाउनेछु। हुन त अब कतिपय चल्लाहरू उहाँले सेल आउट गरिसक्नुहुन्छ होइन। पोल्ट्री व्यवसाय एकदमै बुम अप छ, तराईमा त झनै चाँडो वृद्धि विकास हुने भएको कारणले एकदमै बढ्छ। अब म चाहिँ मेसिनको कन्ट्रोलर सिस्टम यो छ होइन। कन्ट्रोलर सिस्टम एकदमै हेभी छ। अब यहाँ चाहिँ एकदमै तातो र ह्युमिडिटी पुगेन, ह्युमिडिटी नपुग्दाखेरि प्रब्लम आयो भनेको जस्तो चल्ला निकालेन, मेसिनले निकालेन। मेसिनको ओभरअल भ्यू तपाईँले देख्न सक्नुहुन्छ। एकातिर फ्यान हिटर राखेको छ भने अर्कोतिर तल पानीको बाटा यसरी राखेको छ र यसमा हिटिङ ट्युब यानि कि आर्द्रता बनाउनलाई यो सिस्टम जोडेको छ भने तातोको लागि हिटर छ र फ्यान सिस्टम छ, अन्डा रोल गर्नलाई यति सिस्टम छ र यो तपाईँले देख्दै हुनुहुन्छ कन्ट्रोल सिस्टम। बाँकी बडी भनेको चाहिँ प्यानल बडी हो। प्यानलमा भित्र फोमहरू भएको हुन्छ र सिस्टम तपाईँले देख्दै हुनुहुन्छ सबै फुल्ली अटोमेटिक छ। पानी पनि अटोमेटिक छ, पानीलाई पनि यसरी अटोमेटिक गर्नुभएको छ उहाँले। र चल्लाहरू बिक्री वितरण गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यारेटहरू छ, पुस्टाहरू छ। अनि एक दिने चल्लाहरू यसरी प्याक गरेर चाहिँ पठाउनुहुन्छ, ठाउँ ठाउँमा पठाउनुहुन्छ। चल्ला पनि सस्तै छ। यहाँ केही चल्ला अपाङ्ग चल्ला निक्लेको चल्लाहरू मात्रै बाँकी छ। मेसिन चाहिँ यही भयो, मेसिन यही भयो। मैले तपाईँलाई रिपेयर गरेर देखाउने छु अहिले। उहाँले जुगाड के गर्नुभएको छ, देशी जुगाड के गर्नुभएको छ भन्दाखेरि तातो अत्याधिक तातो भएको कारणले यसरी कपडा चाहिँ राख्ने गर्नुभएको छ तातोलाई चिसो बनाउनलाई, केही राहत दिन्छ कि भनेर। अनि कम्पनीले चाहिँ के भनिदिएछ भन्दाखेरि बोरा भिजाएर चाहिँ राख्नुहोस् भनेर भनिदिएछ होइन। यो चाहिँ कस्तो भन्दाखेरि उत्तरदायित्व वहन नगरेको जस्तो देखियो कि कम्पनीले। अब गर्मीको ठाउँमा राम्रो सिस्टम भएन भनौँ न, त्यही भएर प्रब्लम आएको हो। अनि मैले एउटा अन्डा बिग्रेको पनि देखिरहेको छु, यहाँ निक्लेको छ केही पदार्थहरू अन्डाबाट। उहाँले मार्किङ गर्नुहुन्छ, जस्तो 30 30 30 16 पनि मार्किङ गर्नुभएको छ, 16 र 4 पनि यसरी मार्किङ गर्नुभएको छ। टेम्परेचरै 41.2 डिग्री सेल्सियसको हाराहारी देखाउँछ होइन। अनि त्यसपछि आर्द्रता पनि 10% झन्डै मात्रै देखाउँछ कि एकदमै ड्राई भयो। अब हामीले सिस्टम जोडेर हेरौँ न त। सिस्टम चाहिँ यहाँ जोडेको छ। अनि हामीले चाहिँ आर्द्रता बढ्छौँ, 70 सेट गरेको छौँ अहिले।
झन्डै झन्डै 66 यो टाइम लिइरहेछ बढ्नलाई। अनि अर्को कुरा के भन्दाखेरि यहाँ डिस्प्लेमा चाहिँ आधा अक्षर मात्रै आएर पनि झ्याउ गरिदियो कि। अनि डिस्प्ले यो भइहाल्यो। यो मेसिनमा चाहिँ सिसा राखिदिएको छैन, एउटा डिफेक्ट चाहिँ त्यो गरिदियो। अनि भित्र मेसिन इन्स्टल गरेको म तपाईँलाई देखाउँछु।
यात्रामा बाधा आउँछ होइन आज?
आउने रहेछ।
भ्रमणको सुरुवात हुँदैछ।
होइन, यो त पुगिसक्यो अब। यही हो बाधा भनेको।
पनि राइडर हो होइन?
के स्ट्यान्ड आएकै छ कि ठोकिएको? त्यो त ठोकिरहेको छ कि।